चिन्ता तपाईँको सोचाइमा भएको विचार मात्रै होइन। हेर्नुहोस् है, whenever the worry get the height, when the worry grows, it has the assignment to choke the word. परमेश्वरको वचनलाई यसले के गर्न खोजिरहेको हुँदछ? यसले निसासी दिन खोजेको हुँदछ। त्यही भएर वरी, चिन्ता चाहिँ यो सोचाइको विचार मात्रै होइन। हेर्नुहोस् है, चिन्ता चाहिँ जहिले पनि बन्धनसँग बाइबलले दाँजेको कुरा हामी पाउँदछौँ। तर यसैको उल्थामा अब काँडा चाहिँ के हो भनेर यीशुले 14 पदमा बताउँदै हुनुहुन्छ। माथि आएको छ, पढौँ न हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। काँडाको बिचमा पर्ने चाहिँ, चर्को स्वरले, ल चर्को स्वरले, रेडी 1 2 3 गो। काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छन्, तर पछि के अरे यस जीवनको चिन्ता। तपाईँलाई जीवनमा चिन्ता लाग्दैछ? लाग्छ नि, लाग्दैन र? कोही हुनुहुन्छ? तर चिन्तालाई रिमुभ गर्नु पर्यो, चिन्तालाई हटाउनु पर्यो। We are not exempt from the anxiety, we are not exempt from the worry, but what we are suppose to, we have to remove that one. पढौँ न हामी सुरुदेखि। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि जीवनको चिन्ता, धन, सुखचैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न दिँदै दिँदैनन्। मैले एक समय एउटा रोचकिलो एउटा इलस्ट्रेसन एउटा सेवकले दिएको देखेँ अनि मलाई मजा लाग्यो। तपाईँले यो लट्ठीलाई तपाईँले यसो गरेर बङ्गाइदिनुहोस्, यसो गरेर बङ्गाइदिनुहोस्, हेर्नुहोस् है। तर अलिकति बङ्गाएर फेरि छोडिदिनु भयो भने नि यो के हुँदछ भने फेरि आफ्नै ठाउँमा आउँदछ अनि यो भाँचिन पाउँदैन। अनि त्यो स्पिकरले के भन्दै थियो भने नि, कोही कोही बेला हाम्रो जीवनमा पनि सानो हलुका किसिमको चिन्ता हुँदछ, तर त्यसलाई धेरै लामो समयसम्म हामीले रहन दिएनौँ भने त्यसले कहिले पनि क्षति गर्दैन। तर त्यही लेखकले, त्यही स्पिकरले के भन्यो भने, अब कोही कोही चाहिँ अलिक एक मिनटसम्म मैले राखेँ भने के हुँदछ, यसरी बाङ्गिन थाल्दछ। अनि कोही कोही बेला चिन्ता पनि हामीले धेरै लामो समयसम्म अनह्यान्डल, व्यवस्थित गरेनौँ।